के हो भन्ने हेरौँ। हामीले परिचय भन्ने सामान्यतया हामीले परिचय भन्ने कुरालाई कसरी लिन्छौँ भन्दाखेरि कुनै व्यक्तिगत परिचय, कुनै संस्थागत परिचय यसरी लिन्छौँ भने आज हामीले भाषाको परिचय हेर्दैछौँ है। हामीले विशेष गरी व्यक्तिको परिचय अथवा संस्थाको परिचय, कुनै ठाउँको परिचय सामान्य रूपमा हेरेका थियौँ भने आजको क्लासमा हामीले हेर्दैछौँ कोरियन भाषाको परिचय। अब यहाँनिर हेरौँ, यो तपाईँले नबुझेका शब्दहरू केही भयो भने म सरस्वती तपाईँले सोध्नै नपर्ने गरी मजाले भनिदिइहाल्नेछु होइन। एकछिन मैले ध्यान दिएर हेर्नु है त। यहाँनिर छ कोरियन भाषाको लिपिलाई, कोरियन भाषाको लिपिलाई हाङ्गुल भनिन्छ भनेर भन्ने। कोरियन भाषाको लिपिलाई हाङ्गुल भनेर लेखेँ मैले। जुन लिपि है, जुन लिपि सन् जुन लिपि सन् 1443 तयार भएको थियो। अब यहाँनिर यो लिपिभित्र के छ भन्ने कुरा हेरौँ है। उक्त लिपिमा जम्मा 40वटा अक्षर रहेका छन्। 40वटा अक्षर रहेका छन्। हामीले एकदमै ध्यान दिएर हेर्नु होला। कोरियन भाषाको लिपिलाई हङ्गुल भनेर भनिन्छ भने त्यो हङ्गुल लिपि कहिले तयार भएको भनेर भने 1443। र तपाईँहरू आज भर्खरै नयाँ क्लासमा जोडिनु भएको छ होइन। अब यो लिपि भने के हो भन्ने लाग्छ, यो निरक्त शब्द चाहिँ नयाँ लाग्न सक्छ तपाईँहरूलाई। अर्को चाहिँ यो शब्द पनि नयाँ लाग्न सक्छ। ल, यो दुईटा शब्द तपाईँलाई नयाँ लाग्न सक्छ। यो के हो भन्ने कुरा पनि म एकछिनमा दिनै छु त। अब यहाँनिर यो कोरियन भाषामा जम्मा 40वटा अक्षर छन् रे है। यहाँ नयाँ नयाँ कुरालाई मैले यहाँ तपाईँलाई चिन्ह लगाइराखेको छु, यिनीहरूको बारेमा एकछिनमा भन्ने छु। यहाँ तल हेर्नु है त। एक नम्बरमा हेरौँ, यो 40वटा अक्षर छन् भनेको ठाउँमा एक नम्बरमा छ 19वटा व्यञ्जन वर्ण भनेर है। कोरियन भाषामा 19वटा अक्षर चाहिँ व्यञ्जन वर्ण, नेपाली भाषामा क ख भनेको चाहिँ कोरियन भाषामा चाहिँ 19वटा क ख का अक्षर छन्, अथवा यसको मतलब व्यञ्जनका अक्षर चाहिँ 19वटा छन् भनेर बुझ्नु पर्यो। नेपाली भाषामा व्यञ्जन कति छन् भनेर सोद्धाखेरि हामीले 36वटा भनेर भन्छौँ। नेपाली भाषामा कतिवटा व्यञ्जनका अक्षर छन् भनेर कसैले सोध्यो भने हामीले 36वटा भनेर भन्छौँ भने कोरियन भाषामा जम्मा 40वटा व्यञ्जनहरू रहेका छन्। अब यो 40वटा व्यञ्जन, सरी, जम्मा अक्षर 40वटामा 19वटा व्यञ्जन रहेका छन्। अब यो 19वटा व्यञ्जनमा के छ भनेर भन्दाखेरि 14वटा अक्षरहरूलाई चाहिँ हामीले एकल व्यञ्जन भनेर भन्छौँ है। 14वटा अक्षरलाई हामीले के भन्छौँ रे साथीहरू? एकल व्यञ्जन भनेर पढ्छौँ भने अब यो जम्मा 19वटा अक्षर हो। 19वटा अक्षरमा 14वटा अक्षरलाई हामीले एकल व्यञ्जन भनेर भन्छौँ भने बाँकी रह्यो 5वटा अक्षर है। यो 5वटालाई चाहिँ हामीले मिश्रित व्यञ्जन भनेर पढ्छौँ। मिश्रित व्यञ्जन भनेर भनेपछि 19वटा व्यञ्जनमा कोरियन भाषाका 40वटा अक्षरमध्ये 19वटा चाहिँ व्यञ्जन छन्। त्यो व्यञ्जनमा पनि 14वटा चाहिँ एकल व्यञ्जन छन् रे अनि 5वटा चाहिँ मिश्रित व्यञ्जन छन्। म यसको बारेमा तपाईँलाई फेरि पनि भन्नेछु।
अलिक तलतिर हेर्नु है। फेरि अर्को 2 नम्बरमा छ, 2 नम्बरमा रहेको छ यो 19वटा त व्यञ्जन छन्। हामीले कोरियन भाषामा 40वटा अक्षर भनेर भनेका छौँ, त्यो मध्ये 19वटा चाहिँ व्यञ्जनका अक्षर छन्। त्यसो भए यो 21वटा अक्षर चाहिँ के भयो त भनेर सोध्ने मन लाग्छ होला तपाईँहरूलाई। मैले यहाँनिर भनिदिइहालेँ, 21वटा चाहिँ स्वर वर्ण भनेर पढ्छौँ है। 21वटालाई हामी के भनेर पढ्छौँ साथीहरू? स्वर वर्ण है, यानि कि भवेल लेटर भनेर भन्छौँ है। त्यसै के हो त? COSONANT, consonant letter. 19वटा कन्सोनेन्ट लेटर छन् भने 21वटा चाहिँ के छन्? भवेल लेटरहरू रहेछन्। भनेपछि तपाईँले के भनी बुझ्नु पर्यो भन्दाखेरि नेपाली भाषामा 36वटा व्यञ्जन छन् भने 12वटा स्वर वर्ण पनि छन् क्या। त्यस्तै कोरियन भाषामा 19वटा व्यञ्जन छन् भने 21वटा के रहेछन् त? 19वटा व्यञ्जन वर्ण साथै 21वटा स्वर वर्ण पनि रहेछन् भनेर बुझ्नु पर्यो ल। त्यसो भए अब यो 19वटा व्यञ्जनलाई चाहिँ हामीले एकल व्यञ्जन अनि मिश्रित व्यञ्जन भनेर दुई भागमा विभाजन गरेका छौँ र यो 21वटा स्वर वर्णलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ कि छैन भन्ने खुल्दुली लाग्न सक्छ। यिनीहरूलाई पनि हामीले दुई भागमा विभाजन गरेका छौँ है, अथवा हामीले दुई भागमा विभाजन गरेर पढ्छौँ भनेर बुझ्नु पर्यो। पहिलो सुरुमा 10वटा एकल स्वर वर्ण अनि 11वटा मिश्रित स्वर वर्ण ल। ओके, अब यति कुरालाई म पहिला राम्रोसँग बुझाउँछु अनि हामी अगाडि जानेछौँ। तपाईँलाई यो कुरा पनि अलिक कन्फ्युज हुन सक्छ अनि माथि पनि मैले चिन्ह लगाएको छु, त्यो कुरा पनि केही कन्फ्युज हुन सक्छ, ध्यान दिएर सुन्नु ल। कोरियन भाषामा अब यो कोरियन भाषाको लिपिलाई हङ्गुल भनिन्छ लेखिएको छ। यो लिपि भनेको के हो अनि हङ्गुल भनेको के हो भन्ने कुरालाई हेर्नु पर्यो। पहिलो कुरा है, एउटा कुरा के रहेछ नयाँ? लिपि। अर्को कुरा नयाँ के रहेछ? हाङ्गुल। यो कोरियन शब्द हो, नेपालीमा लेखिएको है त। अब यो लिपि भनेको नेपाली शब्द हो, हाङ्गुल भनेको चाहिँ कोरियन शब्द हो। त्यसो भए कोरियन शब्दलाई बुझ्नुभन्दा पहिला हामी नेपाली भाषालाई बुझ्छौँ। नेपाली भाषामा लिपि भनेको के होला कसैले थाहा छ होला? नेपाली भाषामा यो लिपि भने के होला भनेर भन्दाखेरि अब यो अनलाइनमा सोध्नुभन्दा पनि पछि कसरी सोध्ने कसरी एन्सर दिने भन्ने कुरा चाहिँ अनलाइन क्लासमा पछि सिकाउँछु, आज मैले नै भन्ने कि त। कोरियन भाषामा लिपि भनेको के हो अथवा नेपाली भाषामा लिपि भनेको के हो अथवा कुनै पनि भाषामा लिपि भनेको के हो त भनेर कसैले सोध्यो भने हामीले नेपाली भाषामा जे बोल्छौँ त्यही लेख्न सकिन्छ। अङ्ग्रेजी भाषामा अमेरिकनहरूले जे बोले त्यही लेख्न सकिन्छ उनीहरूले, यानि कि कोरियन भाषामा पनि कोरियनहरूले जे बोले त्यही लेख्न सकिन्छ। यसको मतलब के हो भनेर भन्दाखेरि भाषामा कुनै पनि भाषालाई अक्षरको माध्यमबाट प्रस्तुत गरिन्छ भने, है ध्यान दिएर बुझ्नु होला, कुनै पनि भाषालाई अक्षरको माध्यमबाट प्रस्तुत गरिन्छ भने त्यसैलाई हामीले लिपि भनेर भन्छौँ क्या। कुनै पनि भाषालाई अक्षरको माध्यमबाट प्रस्तुत गर्ने ढाँचालाई नै लिपि भनेर भनिन्छ है। कुनै पनि भाषालाई अक्षरको माध्यमबाट प्रस्तुत गर्ने ढाँचालाई नै लिपि भनेर भनिन्छ। कोरियन भाषाको लिपिलाई हामी के भन्दैछौँ त्यसो भए? हाङ्गुल। त्यसो भए अब यहाँनिर कोरियन भाषाको लिपिलाई हाङ्गुल भनिन्छ भनेको ठाउँमा नेपाली भाषाको लिपिलाई के भनिन्छ भने अब हामीले के भन्थ्यौँ होला त? है, नेपाली भाषाको लिपिलाई हामी देवनागरी भन्छौँ। तपाईँले विचार गर्नु भएको छ कि छैन? है, नेपाली भाषाको लिपिलाई हामीले देवनागरी भन्छौँ। तपाईँले फर्म भर्दाखेरि होस्, ब्याङ्किङ फर्म भर्दाखेरि होस् अथवा विद्यालय क्षेत्रमा कुनै पनि ठाउँमा फर्म भर्नु पर्यो भने नाम लेखेर कोष्ठमा देवनागरी लेखिएको छ भने यहाँनिर हामीले नाम लेख्ने ठाउँमा नेपाली भाषाकै अक्षर प्रयोग गर्नुपर्ने हुन्छ। यानि कि नेपाली भाषाको लिपिलाई के भन्दो रहेछ? देवनागरी भनेर भन्दो रहेछ। र कोरियन भाषाको लिपिलाई हामीले के भन्नु पर्दो रहेछ? हाङ्गुल भनेर भन्नु पर्दो रहेछ। ल, ओके। अर्को कुरा, अब यो कोरियन भाषाको लिपिलाई हाङ्गुल भनिन्छ रे। लिपि भनेको के रहेछ? कुनै पनि भाषालाई अक्षरको माध्यमबाट प्रस्तुत गर्ने क्षमतालाई नै लिपि भनेर भनिन्छ। नेपाली भाषामा बोल्न मात्रै सकिन्छ, नेपाली भाषामा त अक्षरै छैन भन्न पर्ने भए कस्तो हुन्थ्यो होला, होइन? नेपाली भाषा पनि छ, अक्षर पनि छ। यानि कि भाषालाई अक्षरको माध्यमबाट हामीले जसरी प्रस्तुत गरेका छौँ यसलाई हामीले के भन्नु पर्यो? लिपि भनेर भन्नु। र नेपाली भाषाको लिपिलाई देवनागरी भने जस्तै कोरियन भाषाको लिपिलाई के भन्दो रहेछ? हाङ्गुल भन्दो रहेछ। यो साथी तपाईँले त सरस्वती आज पहिला दिनमा कोरियन भाषाको अक्षर कस्तो हुन्छ भनेर हेर्ने खुल्दुली लागेको छ होला, तर मैले यहीँ अल्झाइराखेको छु ल। किन भन्दाखेरि मैले यो सुरुको दिनमा पढेको कुरा पनि फाइनल अन्तिमको एक्जाममा सोधिएको अवस्था पनि छ ल। अर्को कुरा, कोरियन भाषामा 19वटा व्यञ्जन वर्ण भनेर हामीले सिक्यौँ। त्यसमा 14वटा चाहिँ एकल व्यञ्जन रे, अनि 5वटा चाहिँ मिश्रित व्यञ्जन रे। अनि तपाईँले लाग्न सक्छ नेपाली भाषामा 36वटा व्यञ्जन क ख पढ्दाखेरि हामीले एकल व्यञ्जन अथवा एकल क ख, मिश्रित क ख भनेर भन्नु परेको थिएन, तर कोरियन भाषामा चाहिँ दुई तरिकाले पढ्नुपर्छ ल। अनि बेललाई पनि यानि कि स्वर वर्णलाई पनि हामीले दुई तरिकाले अध्ययन गर्नुपर्छ। सर यो कोरियन भाषामा दुई तरिकाले अध्ययन गर्नुको कारण के हो भनेर तपाईँले सोध्न खोज्नुभयो भने यसको एन्सर चाहिँ डे 3 क्लासमा पाउनुहुन्छ ल। तपाईँले 3 दिन चाहिँ कुर्नु पर्यो यसको एन्सरको लागि। अब हामीले पढाइ सुरु गर्दाखेरि, अब कोरियन भाषाका अक्षर सुरु गर्दाखेरि कुन अक्षर अथवा कहाँबाट सुरु गर्ने भन्ने लाग्न सक्छ। हामीले यो व्यञ्जनकै अक्षरहरूबाट सुरु गर्छौँ है। कोरियन भाषामा व्यञ्जनकै अक्षरहरूबाट सुरु गर्छौँ। र व्यञ्जनको अक्षरमा पनि सबैभन्दा पहिला हामीले के सुरु गर्छौँ भनेर भन्दाखेरि एकल व्यञ्जन सुरु गर्छौँ। तपाईँले मैले एकल व्यञ्जनका अक्षरहरू देखाएँ है त। यहाँनिर छ एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण 14वटा है। कोरियन भाषामा एकल व्यञ्जन जम्मा कतिवटा हुने रहेछ त? 14वटा हुने रहेछ ल। अनि एकल व्यञ्जनलाई कोरियन भाषामा हामीले भन्छौँ त्यो पनि यसो साइडमा लेखिराख्दा हुन्छ, सक्नुहुन्छ भने त। कोरियन भाषाका अक्षर कसरी बनेको कसैले सोध्यो भने विभिन्न किसिमहरूको अक्षर बनाएको अरे क्या, उति बेला अक्षर बनाउँदाखेरि जस्तै हामीले यो चाइनिज भाषा कसरी बनाइएको भन्दाखेरि आधारमा भने के छ कसैले सोध्यो भने चाइनिज भाषामा हामीले लेख्न पर्यो भने पनि पहाड पहाड त्यस्तै कोरियन आधारमा तयार गरिएको हुने चलन। अब छ नेपाली भाषामा चाहिँ सबै लेख्नुपर्छ। अङ्ग्रेजी पढ्नु पर्यो भए हामीले ए लेखेर सुरु गर्छ। अब कोरियन भाषामा चाहिँ केबाट सुरु हुन्छ सर भनेर कसैले सोध्यो भने अथवा त्यस्तो खुल्दुलीको अक्षर कोरियन।
सरको आवाज आएन। आवाज आएन। तपाईँको आवाज आएन सर।
नेट प्रब्लम भएर हो कि मेरोमा नि आएकै छैन साउन्ड।
आवाज आएको छ कि छैन कमेन्ट गर्नुहोस् त।
भोल्युम म्युट गर्नु भएको छ सर सेन्सेले। सरको भोल्युम म्युट छ नि।
ओके, अलिकति बिचमा डिस्टर्ब भयो, त्यसको लागि एकदमै सरी है त साथीहरू। बिचमा मेरो एउटा डिभाइसको चाहिँ कनेक्सन लस भएछ, मैले थाहा पाइनँ। ओके, हामी चाहिँ कोरियन भाषाका अक्षरहरू के कस्ता छन् भन्ने कुराहरू हेर्दैछौँ होइन। यहाँनिर हामी कहाँसम्म पुगेका छौँ? ससम्म पुगेका छौँ ल। र यो मैले बोलेको सुनिने डिभाइसमा चाहिँ तपाईँको कनेक्सन लस भएछ, त्यही भएर चाहिँ तपाईँहरूले सुन्न सक्नु भएन सायद। यहाँनिर छ 1 2 3 को 7 जस्तै देखिने अक्षरलाई कोरियन भाषाको ग अक्षर भनेर भन्छौँ। अब यो तपाईँले के बुझ्नु होला भनेर भन्दाखेरि कोरियन भाषामा त नेपाली भाषामा चाहिँ कबाट सुरु हुन्थ्यो, कोरियन भाषामा चाहिँ गबाट सुरु हुँदो रहेछ, यानि कि नेपाली भाषा जस्तै रहेछ भन्ने कुरा चाहिँ नबुझ्नु होला है त। त्यस्तो बुझाइ चाहिँ नराख्नु होला, यो चाहिँ संयोगले त्यस्तो देखिन गएको मात्रै हो। अब त्यसो भए कसरी बुझ्ने त सर भन्ने लाग्न सक्छ। तपाईँले कसरी बुझ्नुहोस् भनेर भन्दाखेरि कोरियन भाषाको यो ग अक्षर चाहिँ नेपाली भाषाको अथवा सरी अङ्ग्रेजी भाषाको 7 जस्तै रहेछ भनेर यसरी चाहिँ बुझ्दा हुन्छ है त। ओके, त्यस्तै अर्को अक्षर रहेको छ 1 2 3 को 0 अथवा एबिसिडी को ओ लेख्यौँ भने कोरियन भाषामा यसको उच्चारण हामीले अ भनेर गर्छौँ ल। ओके, त्यस्तै यो यहाँनिर हेर्नुहोस् त, यो लेखेको भए हामीले अङ्ग्रेजी भाषाको वाइ भनेर भन्थ्यौँ, यसलाई उल्टो पारेर लेखेको छौँ अनि यहाँनिर भनेको छ कोरियन भाषाको स अक्षर भनेर भनेको छ है। त्यही स अक्षरलाई म यहाँनिर जस्ताको तस्तै लेखिदिन्छु साथी, केही फरक छ त? छैन। माथिबाट डन्डी हालिदियो भने कोरियन भाषाको अर्को अक्षर बन्छ, यसको उच्चारण हामीले ज भनेर गर्छौँ। र यो ज लेखेको अक्षरलाई पनि जस्ताको तस्तै लेखिदिउँ यहाँनिर, माथिबाट अर्को डन्डी थपिदिने हो भने कोरियन भाषामा यो चाहिँ छ अक्षर बन्छ ल। यो के हो त? छ हो है त। यो छ जस्तो भयो कि भएन? ल छ हो ल। अब यहाँनिर छ यो एबिसिडी को एफलाई उल्टो पारी लेखिदिएँ मैले, कोरियन भाषामा ख भनेर भनिन्छ। त्यस्तै यहाँनिर छ एबिसिडी को क्यापिटल ईलाई जस्ताको तस्तै लेखिदिन्छु, कोरियन भाषाको थ अक्षर भनेर भनिन्छ ल। रोमनको आइआई जस्ताको तस्तै लेखौँ यहाँनिर है, तपाईँले हेर्दाखेरि झ्याल जस्तै देखियो, कोरियन भाषामा यो अक्षर चाहिँ ख अक्षर होला। र अन्तिममा लेखिएको छ 0 लेखेर माथि दुईटा डन्डी हालिदिएँ मैले, कोरियन भाषाको ह अक्षर। कोरियन भाषामा 14वटा एकल व्यञ्जनहरू छन् भनेर भनेका थियौँ हामीले, तपाईँहरूले गर्नु होला 14वटा भए कि भएनन् है त। 7वटा तलको लाइनमा छन् अनि 7वटा चाहिँ माथिको लाइनमा छन्। यसको मतलब हामीले 14वटा अक्षर बनाइसकेका छौँ। तर तपाईँलाई लाग्न सक्छ यहाँनिर मैले 7 जस्तो अक्षर लेखेँ र त्यसको उच्चारण ग लेखेँ, अनि यहाँसम्म चाहिँ तपाईँलाई ठिकै थियो, तर तलबाट अलिकति खुट्टा काटियो क्या। यो खुट्टा काट्नुको कारण चाहिँ के होला जस्तो लाग्न सक्छ क्या। अब यहाँनिर है कोरियन भाषामा नेपाली भाषामा क ख पढ्दाखेरि यसरी पढेको थिएन, यसरी पढेको थियो त थिएन। तर कोरियन भाषा पढ्दाखेरि चाहिँ ग न द र म ब स यी जति पनि अक्षर छन् हामीले अन्तिममा खुट्टो काटेर लेखेका छौँ। यो खुट्टो काटेर लेख्नुको कारण के हो त्यो बुझौँ, अनि हामी यो अक्षरलाई कसरी याद गर्न सकिन्छ भन्नेतर्फ जाऊँ है त। नेपाली भाषामा भएको भए हामीले पढ्नुपर्ने के हो? क ख। अङ्ग्रेजी भाषामा भइदिएको भए हामीले पढ्नुपर्ने के हो? एबिसिडी। अब कोरियन भाषामा पढ्नुपर्ने कुरा के रहेछ? ग न द र म ब स अ ज छ ख थ फ ह। त्यसो भए नेपाली भाषामा पनि खुट्टा काटेर लेख्नु पर्दैन। कोरियन भाषा सरी अङ्ग्रेजी भाषामा पनि हामीले खुट्टा काटेर लेख्ने चलन थिएन, तर कोरियन भाषामा चाहिँ यसरी खुट्टा काटेर लेख्नुको चलन के हो? अथवा कोरियन भाषामा खुट्टा काटेको छ, नेपाली भाषामा पनि हामीले खुट्टा काटेर लेख्नु पर्ने थियो कि हामीले उति बेला बिगारे हो कि जस्तो पनि लाग्न सक्छ ल। ओके, त्यसो भए ध्यान दिएर बुझ्नु होला। कोरियन भाषामा हामीले जति पनि अक्षरलाई खुट्टो काटेर लेखेका छौँ यसको मतलब के त भन्दाखेरि नेपाली भाषामा खुट्टा काटिने अक्षरकोलाई हामीले आधा अक्षर भनेर भन्छौँ है। नेपाली भाषामा खुट्टा काटेर लेखिने अक्षरलाई के भन्छौँ? आधा अक्षर भनेर भन्छौँ। त्यसो भए नेपाली भाषामा हामीले कमा अ जोड्यौँ भने यसको बाँकी उच्चारण पनि क नै हुन्छ। नेपाली भाषामा कमा अ जोड्ने हो भने त्यो क र अ जोडेको अक्षरको बाँकी उच्चारण पनि के हुन्छ अरे साथीहरू? क नै हुन्छ। त्यसो भए यो कलाई अ जोड्दा पनि क नै हुन्छ भने, कलाई अ जोड्दा पनि क नै हुन्छ भने यो अ नजोडेको कलाई हामीले पुरा क भन्न मिल्छ होला कि नै? है, फेरि बुझ्नु होला है त तपाईँले भन्न खोजेको कुरा। नेपाली भाषामा कमा अ जोड्दाखेरि क नै हुन्छ भने यो अ नजोडेको क जुन छ यसलाई हामीले पूर्ण रूपमा क भन्न मिल्छ होला कि नै भनेर भन्दाखेरि नेपाली भाषामा पनि अ नमिसाइकन कुनै पनि अक्षरलाई पुरा अक्षर भनेर भन्न पाइँदैन है। नेपाली भाषामा पनि यो अ भन्ने अक्षर नमिसाइकन कुनै पनि अक्षरलाई हामीले पुरा अक्षर भनेर भन्न मिल्दैन। त्यसो भए यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यो क भनेको व्यञ्जन हो, अ भनेको चाहिँ स्वर वर्ण हो। व्यञ्जनमा स्वर वर्ण मिसियो भने मात्र बल्ल पुरा अक्षर बन्छ। व्यञ्जन वर्णमा स्वर वर्ण मिसियो भने मात्रै बल्ल के हुन्छ अरे? अक्षर पुरा मानिन्छ। त्यस्तै कोरियन भाषामा पनि कुनै पनि अक्षरलाई हामीले पूर्ण रूपमा उच्चारण गर्ने हो भने है, कोरियन भाषामा पनि कुनै पनि अक्षरलाई पूर्ण रूपमा उच्चारण गर्नको लागि व्यञ्जन र स्वर मिसाइएको हुनुपर्छ। कोरियन भाषामा पनि कुनै पनि अक्षरलाई पूर्ण रूपमा उच्चारण गर्ने हो भने के गर्नुपर्छ अरे साथीहरू? माथिको व्यञ्जनको अक्षरमा के पनि जोड्नुपर्छ अरे? स्वर पनि जोड्नुपर्छ, अनि मात्रै पुरा अक्षर भन्न पाइन्छ। अब व्यञ्जनमा स्वर नजोडिकन पुरा अक्षर भन्न पाइँदैन, त्यसमा जोडेर कहिले बनाउने त भनेर भन्दाखेरि अब हामीले व्यञ्जनलाई छुट्टै सिक्छौँ, स्वर वर्णलाई छुट्टै सिक्छौँ, अनि पछि गएर मिसाउन पनि सिक्छौँ। मिसाइसकेपछि बल्ल पुरा अक्षर बनाउँछौँ ल। जबसम्म मिसिँदैन तबसम्म अक्षरलाई पुरा भनेर भन्न पाइएन। त्यसपछि रहेको छ अब यहाँनिर एकल व्यञ्जनको लगत्तै मिश्रित व्यञ्जन पनि लेखिदिन्छु। त्यसपछि तपाईँलाई यो अक्षर कसरी याद गर्ने भन्ने कुरा पनि आजको आजै क्लासमै तपाईँले याद गर्ने तरिकाले म भनिदिन्छु है त। मिश्रित व्यञ्जन वर्ण जम्मा 5वटा। हामीले 19वटा व्यञ्जन वर्ण चाहिँ आजको क्लासमा सिक्छौँ ल। मिश्रित व्यञ्जन वर्ण जम्मा कतिवटा रहेछ त? 5वटा रहेछ। यो 5वटा मिश्रित व्यञ्जन वर्णलाई के पनि भन्छ भनेर भन्दाखेरि है साङ छाउन पनि भन्छ ल। यो साङको अर्थ, यो साङ त अब तपाईँहरू नयाँ मान्छे बुझ्नुहुन्न, ठिकै छ, यो सक्नुहुन्छ भने सार्नु होला, अहिले पछि बुझिन्छ ल। अब यहाँनिर माथि छ एकल व्यञ्जन, तल हामीले लेख्यौँ मिश्रित व्यञ्जन।
यसको मतलब तल पनि त व्यञ्जनै बनाउनु पर्ने रहेछ नि त, होइन? माथि पनि व्यञ्जन नै बनायौँ हामीले, अनि यहाँ बाँकी जुन छ यहाँ पनि त व्यञ्जनै बनाउनु पर्ने हो। तर फरक के मात्रै भयो भनेर भन्दाखेरि माथि हामीले एकल लेखेका छौँ, तल मिश्रित लेखेका छौँ। एकलको अर्थ एउटा एउटा हो, मिश्रितको अर्थ के रहेछ भन्दाखेरि मिसावट गरेर बनाइएको अथवा मिश्रणबाट बनेको। यसको मतलब माथि चाहिँ एकल व्यञ्जन भएको भएर हामीले एक एकवटा अक्षर बनाएका छौँ। अब तल चाहिँ हामीले के गर्नुपर्ने भयो भनेर भन्दाखेरि मिसाएर बनाउनु पर्ने होला, होइन त? किन भन्दा मिश्रित भनिएको छ, मिश्रित त नमिसाइकन मिश्रित भन्न पाइँदैन, होइन त? त्यसो भए हामीले के बुझ्नु पर्यो? मिसाएर मिश्रित व्यञ्जन बनाउने भनेर बुझ्नु पर्यो। र यति बुझ्दै गर्दाखेरि तपाईँले मिसाएर मिश्रित व्यञ्जन बनाउने भन्ने कुरा त सुन्नुभयो, तर केलाई मिसाउने भन्ने कुरा चाहिँ सुन्नुभएको छैन। मिसाएर मिश्रित व्यञ्जन बनाउने, केलाई मिसाउने भनेर भन्दाखेरि माथि भएका एकल व्यञ्जनकै अक्षरहरूलाई मिसाएर मिश्रित व्यञ्जन बनाउने है। माथि भएका एकल व्यञ्जनकै अक्षरहरूलाई मिसाएर के गर्ने रे साथीहरू? मिश्रित व्यञ्जन बनाउने। र यहाँनिर एकल व्यञ्जनमा 14वटा अक्षर छ, मिश्रित व्यञ्जनमा हामीले 5वटा अक्षर बनाउनु पर्नेछ। त्यसो भए अब यहाँ 14वटा अक्षरलाई मिसाएर 5वटा अक्षर बनाउनु मिसाउने भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ। सबैभन्दा पहिला हामीले सुरुको यो ग भन्ने अक्षरलाई लिन्छौँ है, ग भन्ने अक्षरलाई लिन्छौँ, तल लिएर दुई पटक लेखिदिन्छौँ र उच्चारण क भनेर भन्छौँ। ल, ओके। त्यसपछि यो द भन्ने अक्षरलाई लिन्छौँ अनि गलाई जे गरेका थियौँ दलाई पनि त्यही गरिदिन्छौँ। यसको मतलब दुई पटक लेखिदिन्छौँ र दुई पटक लेख्यो भने यसको उच्चारण पनि हामीले के भन्नुपर्दछ? त भनेर भन्नुपर्दछ। त्यसपछि यो ब भन्ने अक्षरलाई लिन्छौँ, ब भन्ने अक्षरलाई पनि लिएर दुई पटक लेखिदिन्छौँ र यसको उच्चारण हामीले प भनेर भन्छौँ। स भन्ने अक्षरलाई पनि जस्ताको तस्तै लिन्छौँ, अगाडि जे गरेका छौँ यहाँ पनि त्यही गर्छौँ अनि मोटो स लेखिदिन्छौँ। अन्तिममा यो ज भनेको अक्षरलाई लिन्छौँ है, ज भनेको अक्षरलाई लिन्छौँ। भनेको मिसाएर बनाउने हो। यसको मतलब सर गमा ग नै मिसाउँदा पनि मिश्रित हुन्छ र भन्ने लाग्न सक्छ। साथी चामलमा चामलै मिसाए पनि मिश्रित हुन्छ ल। भनेपछि यसको मतलब गमा ग, दमा द मिसाउँदा दुईवटा उस्तै कुरा मिसिने बित्तिकै हामीले के भन्नु पर्यो? मिश्रित भनेर बुझिहाल्नु पर्यो ल। ओके, अब हामीले त मिश्रित भनेर भन्छौँ, तर कोरियनहरूले चाहिँ जोडी व्यञ्जन पनि भन्छन् साथी ल। यिनीहरूलाई के पनि भन्छन् रे? जोडी व्यञ्जन भन्ने चलन पनि छ। यसको बारेमा बुझिहालौँ है त। हामीले मिश्रित व्यञ्जन भनेर भन्यौँ, तर कोरियनहरूले के भन्छन् साथीहरू? जोडी व्यञ्जन भनेर भन्छन् रे। त्यस साथी कोरियनहरूले जोडी व्यञ्जन चाहिँ किन भन्छन् होला भनेर भन्दाखेरि यसो अध्ययन गर्दाखेरि यहाँनिर एउटा कुरा चाहिँ बुझियो क्या। एउटा कुरा के बुझियो भनेर भन्दाखेरि हामीले नेपाली भाषामा जोडी भने के हो भनेर बुझौँ पहिला। जोडी व्यञ्जन कसरी भन्छन् भन्ने बुझ्नको लागि नेपाली भाषामा जोडी केलाई भन्छौँ त हामी भनेर भन्दाखेरि एउटा कुकुर एउटा बिरालो जोडी बन्छ त? कहाँबाट बन्छ? कुकुर र बिरालोको जोडी बन्छ? बन्दैन। त्यसो भए फरक फरक भयो, त्यहाँनिर जोडी भन्न पाइएन। त्यसो भए जोडी भन्नको लागि के हुँदो रहेछ त भन्दाखेरि दुईटा उस्तै कुरा चाहिँदो रहेछ क्या। मान्छेमा मान्छे, जनावरमा जनावरै, चप्पलमा चप्पलै, जुत्तामा जुत्ता नै भयो भने बल्ल जोडी भन्न पाइँदो रहेछ, होइन? यहाँ पनि दुईवटा उस्तै छन्, यहाँ पनि दुईवटा उस्तै, यानि कि सबैमा दुईवटा उस्तै उस्तै छन् भने त जोडी भन्न मिल्दो रहेछ नि त, होइन? त्यही भएर कोरियनहरूले के पनि भन्छन् साथीहरू? जोडी व्यञ्जन भनेर पनि भन्छन् ल।
ओके, अब यो जोडी व्यञ्जन भन्छन्, अक्षर सक्षर हेऱ्यौँ, तर सर यो छिटो याद गर्ने त तरिका केही छैन भन्ने पनि लाग्न सक्छ तपाईँहरूलाई। यो सकेसम्म छिटो कसरी हामीले याद गर्न सक्छौँ भन्नेतिर म जान्छु, अब ध्यान दिएर हेर्नुहोस् ल। ल, हामीले सकेसम्म छिटो याद गर्नुपर्ने छ। कसरी सकेसम्म छिटो हुन्छ र भन्ने कुरालाई यहाँनिर एकदमै ध्यान दिएर हेर्नुभयो भने तपाईँले अहिलेको अहिले तपाईँ सिकिहाल्नुहुन्छ ल। ल, यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि आज सबैभन्दा पहिला हामीले परिचय भन्ने क्लास पढायो हो है। म तपाईँलाई तै कसरी छिटोभन्दा छिटो याद गर्ने भन्ने तरिका भन्दैछु है त। तरिका भन्ने भाषालाई साथी बनाइसके पछाडि के बुझ्ने भन्दाखेरि यो सुरुको पाँचवटा अक्षरलाई चाहिँ साथीको नाम सम्झिने। सुरुको पाँचवटा अक्षरलाई के गर्ने रे साथी? साथीको नाम सम्झिने। के रहेछ त साथीको नाम भन्दाखेरि ग न द र म। के रहेछ? ग न द र म। साथीको नाम के रहेछ? ग न द र म। के रहेछ रे साथीको नाम? ग न द र म। यो ग न द र म भन्ने साथी यदि अब भोलिबाट क्लासमा आयो भने त्यसलाई के भन्ने थाहा छ? बस भनेर भन्नु पर्यो। साथी हो नि त होइन? अब तिनजना भइसकेको छ। भोलिदेखि क्लासमा आइसकेपछि के भन्नु पर्यो साथी? ग न द र मलाई के भन्नु पर्यो? बस भनेर भन्नु पर्यो। बस त भन्ने, तर केमा बस भन्ने भन्दाखेरि यहाँनिर एउटा शब्द अर्को पनि घुसाइदिन्छु, तपाईँले अन्यथा नलिनु होला। यो छिटोभन्दा छिटो कसरी याद गर्न सकिन्छ भन्ने सूत्र हो है त। ल, यो ग न द र म भन्ने साथीलाई गुन्द्रीमा बस भनेर भनिदिनु पर्यो। ग न द र म गुन्द्रीमा बस, ग न द र म गुन्द्रीमा बस, ग न द र म गुन्द्रीमा बस। फेरि अर्को कुरा पनि थप्नु पर्यो। आज पढाइसकिएको छ त? छैन। त्यसो भए पढ्ने कुरा के छ त? अझ छ। पढ्ने कुरा के छ रे साथीहरू? अझ छ। ग न द र म गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ। अझै छ भन्छ नि नेपाली भाषामा, होइन? अझ छ, यसरी बुझ्नु पर्यो ल। ग न द र म गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ। अब यो ख थ फ लाई एकछिन मैले स्टप राखेँ, यहाँनिर स्टप राखेँ ल। म कहाँ गएँ भन्दाखेरि तलको लाइनमा। ल यहाँनिर हेरौँ त, तलको लाइनमा के छ भन्दाखेरि क त प स च, क त प स च, क त प स च, क त प स च। यसरी तपाईँले क त प स च, क त प स च भन्दै जाने हो भने कस्तो सुनिन सक्छ भन्दाखेरि है, कता पसे जस्तो सुनिन सक्छ। कत पस च, कता पसे छ, कत पस च, कता पसे छ, कत पस च, कता पसे छ, यस्तो टाइपको सुनिन सक्छ है। यो अन्तिमको कता पसे छलाई च बनाइदिएँ मैले, किन भन्दा हामीलाई यहाँ चाहिने के हो? च नै हो, होइन त? हामीले यता च चाहिने भएको कारणले मैले के गरिदिएँ? च नै बनाइदिएँ ल। अब यो कता पसे त भन्ने कुरालाई सम्झिनु पर्यो। त्यसो भए कता पसे छ भन्नु र कत पस त भन्नु के रहेछ? उस्तै रहेछ क्या, सुनिँदाखेरि उस्तै उस्तै सुनिँदो रहेछ। कत पस च कता पसे छ, कत पस त कता पसे छ, कत पस त कता पसे छ, कत पस त कता पसे छ। अब त्यसो भए सुरुदेखि अन्तिमसम्म सुन्ने होइन त? पक्कै पनि हो। मैले सुरुदेखि अन्तिमसम्म यहाँ जे जे बनाएको छु त्यही अनुसार पढ्छु र यो ख थ फलाई पनि समावेश गराउँछु। तपाईँले ध्यान दिएर हेरिदिनु पर्यो। ग न द र म गुन्द्रीमा बस, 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 ग न द र म गुन्द्रीमा बस। अझ छ। अनि यो ख थ फ कता पसे छ भनेर भन्नु पर्यो। ग न द र म गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह। ग न द र म गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह। यो तरिकाले हामीले भन्यौँ भने लगभग तपाईँलाई याद हुन सक्छ ल। फेरि एकपटक सुन्नु होला। ग न द र म गुन्द्रीमा बस, पढ्ने कुरा अझ पस त। यसरी हामीले भनिदिनु पर्यो ल। ग न द र म गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह कत पस त, कता पसे त, कत पस च, कता पसे छ, यो तरिकाले भन्नु पर्यो। ल, अब यतिमा तपाईँले मलाई सोध्नुपर्ने कुरा केही छ भने सोध्न पाइन्छ ल। केही छ त?
छैन।
सुरेन्द्र तामाङजी छैन भन्नुभयो। यो दिया नाम लेखेको साथी हुनुहुन्छ एकजना, बोल्न पाइन्छ ल। सुजन गुरुङ नाम लेखेको साथी हुनुहुन्छ, बोल्न पाइन्छ ल। तपाईँले आफूलाई अनम्युट गरेर बोल्न पाइन्छ है त। त्यहाँ अनम्युट जता लेखेको छ त्यहाँ दाबेर बोल्न पाइन्छ ल। ग न द र म गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह कत पस च, कत पस च भन्दाखेरि कता पसे छलाई सम्झिने। ग न द र म गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह कता पसे छ, कत पस त, कता पसे छ, कत पस च, यो तरिकाले हामीले भन्न सक्छौँ। अब आज त डेमो क्लास हो। त्यो डेमो क्लास के कस्तो छ भनेर बुझ्नको लागि हामीले केही भवेल लेटरहरू पनि हेर्छौँ ल। त्यो भवेलका लेटरहरू के कस्ता रहेछन् त त्यो पनि हेरौँ है त। हामीले त भनेका छौँ, के भनेका छौँ रे? 14वटा एकल व्यञ्जन, 5वटा मिश्रित व्यञ्जन। अब पढ्नुपर्ने भनेको स्वर वर्ण। अब पढ्नुपर्ने के छ रे? स्वर वर्णको अक्षर छ। यो स्वर वर्णमा पनि पहिला सुरुमा के रहेछ भन्दाखेरि 10वटा एकल स्वर वर्ण रहेछन् क्या। यो 10वटा एकल स्वर वर्णका अक्षर के कस्ता छन् भनेर पनि हेरिदिउँ ल। 10वटा एकल स्वर वर्णका अक्षर अहिलेसम्म पनि कतै नदेखेको कोही साथी हुनुहुन्छ? म छु भन्नुहोस् त। स्क्रिन गर्दाखेरि हल्का मैले यता लेखी मेटिसक्दा पनि एकछिन पछि देखिँदो रहेछ उता है, नेटको समस्या है के को समस्या हो। ल, अब यो 10वटा एकल स्वर वर्ण हामीले कसरी सिक्छौँ त भन्दाखेरि अबको 10 मिनटभित्र न कति मिनट रे? 10 मिनट। यता हावा गफ गरे के होइन। नेपाली भाषामा 12वटा स्वर वर्ण हुन्छ। अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ अह। नेपाली भाषामा 12वटा हुन्छ भने कोरियन भाषामा 10वटा रहेछ। त्यो पनि एकल स्वर वर्ण मात्रै है त।
नेपाली भाषामा 12वटा स्वरवर्ण छ भने कोरियन भाषामा एकल स्वरवर्ण मात्रै कतिवटा रहेछ? 10वटा। त्यो पनि 10 मिनटभित्रै तपाईँले नहेरी पनि लेख्न सक्नुहुन्छ अरे। 10 मिनटभित्र तपाईँले नहेरी लेख्नुहुन्छ भनेर पढाउन लाग्यो टिचरले भनिदियो भने त ठिकै हो, तर पछि लेख्न सक्नु भएन भने त हावा गफ गरे जस्तो भयो नि, होइन? ल, हावा गफ त गर्दै गर्दैन नि सरले, होइन? अब 10 मिनटमा सिक्छौँ हामीले। अबको 10 मिनटमा एकल स्वरवर्ण नहेरेर पनि लेख्न सक्ने भनेर भनेका छौँ। तपाईँहरू जति पनि क्लासमा जोडिनु भएको छ, तपाईँहरूले यदि भवेल देख्नै भएको छैन भने पनि अबको 10 मिनटमा तपाईँले नहेरी लेख्नु पर्नेछ। 10 मिनटपछि नहेरी लेख्नु पर्ने भए त अहिले त तपाईँले ध्यान दिएर हेरे मात्रै पुग्यो नि, होइन? ल, त्यसो भए हामीले हेरौँ। सबैभन्दा पहिला हामीले के गर्छौँ भनेर भन्दाखेरि 1, 2, 3, 4वटा ठाडो धर्को तानिन्छ। सबैभन्दा पहिला के गर्नु पर्दो रहेछ? 4वटा ठाडो धर्को, अनि लगत्तै 4वटा तेर्सो धर्को पनि तानिन्छौँ साथी। ल, लगत्तै 4वटा तेस्रो धर्को पनि तानिन्छ। र त्यसपछि बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि है, त्यसपछि बुझ्नुपर्ने कुरा के छ साथी भनेर भन्दाखेरि दायाँ बायाँ माथि तल, यानि कि हामीले पूर्व पश्चिम उत्तर दक्षिण भनेर भन्छौँ, त्यस्तै दायाँ बायाँ माथि तल। के रे साथी? दायाँ बायाँ माथि तल, दायाँ बायाँ माथि तल, दायाँ बायाँ माथि तल। मैले नम्बर राखिदिएको छु, त्यो नम्बर अनुसार बुझ्ने है त। 1 नम्बरमा के रहेछ? दायाँ। 2 नम्बरमा के रहेछ? बायाँ। 3 नम्बरमा के रहेछ? माथि। 4 नम्बरमा के रहेछ? तल। त्यसको मतलब दायाँ बायाँ माथि तल भन्ने कुरा बुझ्नु पर्यो ल। चारवटा ठाडो र चारवटा तेर्सो धर्कोलाई आधार बनाइसके पछाडि है हाम्रो मुख्य आधार के रहेछ? तेर्सो धर्को र ठाडो धर्को रहेछ, होइन त? अब यो चारवटा ठाडो धर्को के गर्ने त भन्दाखेरि दायाँ बायाँ माथि तल भन्ने कुरालाई सम्झिने। त्यसो भए सबैभन्दा पहिला कता जाने होला त? दायाँ जाने होला कि बायाँ जाने होला कि माथि जाने होला कि तल जाने होला? कता जाने होला? तपाईँले यहाँ नम्बर लेखेर देखेर कता जान मन लाग्यो तपाईँहरूलाई? 1 2 3 4 नम्बर पनि दिएको छ। तपाईँ सबैभन्दा पहिला कता जानुपर्छ होला साथीहरू? बोलौँ है, बोलौँ। क्लासमा बोल्नु भएन भने फेरि सरलाई निन्द्रा लाग्छ।
एकमा जानुपर्छ होला सर।
दियाजी भन्नुहोस् त कता जानु? हजुर,
एकतिर।
कता भन्नुभयो?
सर।
दायाँ, होइन त एक नम्बरतिर जानु पर्यो नि त, होइन?
सर सुन्नु भएको छ?
एक नम्बरको पालो नआइकन दुई नम्बरको आउँदैन, त्यो त हामीले बुझेका छौँ।
सर हजुर, सर सुन्नु भएको छ?
हजुर सर, सुनेको छु सर।
के उहाँहरूलाई बोरिङ भयो क्या हो?
हजुर सर भन्नुहोस् न। सुनेको छु सर।
उता यता यहाँ दिया, सुजन, सुरेन्द्र।
ल, आज पहिले भएर पनि होला, होइन? ल ठिक छ।
एकछिन है सर।
हजुर सर, छैन, भएको छैन।
सुरेन्द्र सर, हाम्रो दिया अनि सुजन यहाँले सुन्नु भएको छ हजुरहरूले?
हजुर सुनिरहेको छु सर।
हजुर सर, सुनिरहेको छु।
तपाईँहरू जिरो लेभल हो कि अलि एडभान्स हो हजुरहरू?
हामी जिरो लेभलै हो।
ए, जिरो लेभल भयो भने तपाईँहरूलाई बोरिङ त भएन नि?
छैन छैन।
ए, अगाडि फेरि हाम्रो 7 देखि 8 बजीसम्मको एउटा ग्रुप थियो, त्यसमा तपाईँहरू छुट्नु भएको रहेछ।
ए,
त्यो भएर अनि अरू होइन, एउटा क्लास 7 देखि 8 को एउटा एडभान्स थियो, एउटा जिरो लेभल थियो, तपाईँहरू छुट्नु भएको रहेछ कि भन्नु खोजा।
अँ, 7 बजेदेखि 8 बजेको नि हुन्छ क्लास त।
8:30 होइन, 7 बजेको अर्को सरको हो, 8 बजे उहाँ सरको हो कि।
ए,
दुईटा। अनि त्यही पहिला 7 बजे ग्रुप।
सर हामी सकाइदिउँ सर है।
हजुर सर। हजुर।
सकाइदिउँ।
के अझै अझै लिनुहुन्छ कि अहिले यति गरिदियो तपाईँहरू भन्नुहोस् त हजुरहरू।
यो अलिकति छ सर, सकाइदिउँ अनि।
होइन सर, यो सकौँ न, यो सरले भन्नुभएको छ नि एकल वर्ण भन्नुभएको छ नि।
हुन्छ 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 हुन्छ।
पढौँ न यो।
ल सर, यस्तै सकाइदिउँ अनि गरौँ है। एउटा कुरा चाहिँ के छ भन्दाखेरि एक त मोबाइलमा ल्यापटपमा हेरेर पढ्नु परेको थियो, पनि सर कहाँ छ थाहा छैन क्या तपाईँहरूलाई, होइन? ल ओके, यहाँनिर छ हामीले के भन्दै थियौँ भन्दाखेरि चारवटा ठाडो धर्कोलाई बेस बनाएको छौँ।
र चारवटा तेर्सो धर्कोलाई बेस बनाइसके पछाडि दायाँ बायाँ माथि तल भनेर हामीले सिक्नु पर्नेछ। सबैभन्दा पहिला 1 नम्बर, त्यसपछि 2 नम्बर, त्यसपछि 3 नम्बर, त्यसपछि 4 नम्बर हामी काम गर्दै जान्छौँ। यहाँनिर ध्यान दिएर हेर्नु होला है त। सबैभन्दा पहिला 1 नम्बरमा दायाँ भनेको थियौँ। यो दायाँ भन्नुको मतलब के हो भन्दाखेरि यो चारवटा ठाडो लाइनलाई ध्यान दिएर हेर्नु होला अब एकछिन है। यो चारवटा ठाडो लाइनलाई एकदमै ध्यान दिएर हेर्नु होला है त। यो दायाँको मतलब के हो भनेर भन्दाखेरि अब म दायाँतिर गएँ। सबैभन्दा पहिला सुरुको अक्षरलाई बिचबाट दायाँतिर फर्काइदिने अथवा बिचबाट दायाँ धर्को तानिदिने। र दायाँको काम अझै सकिएको छैन साथी, एकपटक तानिसके पछाडि अर्कोमा गएर फेरि दुई पटक पनि तानिदिने ल, अनि बल्ल दायाँको काम सकिन्छ। दायाँको काम कम्प्लिट भयो। त्यसपछि पालो आउँछ बायाँको, 2 नम्बरको पालो आउँछ। हामीले 1 नम्बरमा जे गरेका थियौँ 2 नम्बरमा पनि त्यही गर्ने हो। तर 1 नम्बरमा दायाँ भनेका थियौँ दायाँतिरै लगायौँ, 2 नम्बरमा बायाँ भनेका थियौँ त्यही भएर दायाँतिर लाउन पाइएन, बायाँतिरै लगाइदिनु पर्यो। एक पटक अनि दुई पटक सकियो, ठाडो लाइनको काम सकियो। त्यसो भए अब तेर्सो लाइनको पालो आयो। यहाँनिर 2 नम्बरको जे गरेका थियौँ त्यही गरिदिने। र अर्को छ 4 नम्बरमा, 4 नम्बर पनि सबै सेम, तल भनेको चाहिँ एक पटक तल, ल दुई पटक तल तानिदिने। यसरी हामीले तानेर गऱ्यौँ भने 8वटा अक्षर तयार हुन्छ। कतिवटा हुँदो रहेछ? 8वटा। तर हामीले माथि भनेको 8वटा अक्षर हो त? होइन, दुईटा अक्षर अझै बाँकी छ। यसरी हामीले दायाँ बायाँ माथि तल सबैतिर फर्काइसके के गर्छौँ भनेर भन्दाखेरि एउटा तेर्सो धर्को पनि जस्ताको तस्तै तानिदिन्छौँ, एउटा ठाडो धर्को पनि जस्ताको। ल बल्ल देखियो है, 1 2 3 4 ठाडो, 1 2 3 4 तेर्सो। अनि के गर्ने त भन्दाखेरि दायाँ पनि दुईचोटि, बायाँ पनि दुईचोटि, माथि पनि दुईचोटि, तल पनि दुईचोटि, अन्तिममा तेर्सो ठाडो धर्को जस्ताको तस्तै है। नेपालीमा एकछिनमा लेख्छु ल, तपाईँले कोरियनमा जोड्न सिक्नु पर्यो पहिला। के गर्ने त भन्दाखेरि 1 2 3 4, 1 2 3 4। अब के रे, दायाँ पनि दुईचोटि, त्यसपछि नि दुईचोटि, तल पनि, अन्तिममा तेर्सो र ठाडोहरूको जस्ताको तस्तै। मैले तपाईँलाई 10 मिनटको टाइम दिएको थिएँ, यानि कि 10 मिनटको टाइम कति बेला दिएको थिएँ भन्दाखेरि 9:23 दिएको थिएँ है। फेरि हेरौँ, 1 2 3 4, 1 2 3 4। के गर्ने? दायाँ पनि दुईचोटि, बायाँ पनि दुईचोटि, माथि पनि दुईचोटि, तल पनि दुईचोटि, अन्तिममा तेर्सो र ठाडोहरूको जस्ताको है। अब जाउँ हामी यिनीहरूलाई नेपाली भाषामा के भन्ने भन्ने कुरा है त। अब त पक्कै पनि तपाईँहरूले हेरेर लेख्ने कि नहेरेर लेख्ने भन्ने कुरा आफैले बुझिसक्नुभयो होला है। यिनी अक्षरलाई हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि चारवटा ठाडो धर्को र चारवटा तेर्सो धर्को तानिदिए पछाडि दायाँ बायाँ माथि तल एकचोटि फर्काए लगत्तै दुईचोटि पनि धर्को तान्नु पर्दो रहेछ है। के अरे साथी? 1 2 3 4, 1 2 3 4। अब दायाँ पनि दुईचोटि, बायाँ पनि दुईचोटि, माथि पनि दुईचोटि, तल पनि दुईचोटि, अन्तिममा तेर्सो र ठाडो धर्को जस्ताको छ। कोरियन भाषा मात्रै तान्दा पनि अक्षर बन्दो रहेछ नि, ठाडो धर्को मात्रै तान्दा पनि अक्षर बन्दो रहेछ, तेर्सो मात्रै तान्दा पनि के हुँदो रहेछ। त्यसो भए यसलाई उच्चारण के गर्ने त?
यसरी दायाँ बायाँ माथि तल भनेर पढ्ने हो कि उच्चारण पनि गर्ने हो भनेर कसैले सोध्यो भने हो, उच्चारण पनि गर्ने हो। यसरी दायाँ बायाँ भनेर पुग्दैन। उच्चारण गर्दाखेरि कसो उच्चारण गर्छौँ भन्दाखेरि साइडमा मैले अब यो अ र य अक्षरलाई नै प्रयोग गरेर हामीले उच्चारण गर्छौँ है। एउटा अ एउटा य अक्षरलाई प्रयोग गरेर हामीले के गर्छौँ अरे साथीहरू, यिनी अक्षरहरूको उच्चारण गर्छौँ। ल, अ माथि य तल। ल, ओके, कसरी गर्छौँ भन्दाखेरि यो अ र य अक्षरलाई प्रयोग गरेर उच्चारण गर्छौँ भनेर भन्यौँ। सबैभन्दा पहिला मैले अलाई ल्याउँछु, अलाई आ बनाइदिन्छु। के गरेँ मैले? आ, अको पालो सकियो, अब लिनुपर्छ यलाई। आ बनाउने बित्तिकै पढ्ने कुरा अलाई ल्याएर जस्ताको तस्तै राखियो भने यलाई पनि ल्याउने जस्ताको तस्तै राख्यो। अनि पनि य बिग्रिन्छ, अ बिग्रियो भने य पनि बिग्रिँदैन। र अ जसरी बिग्रिन्छ य पनि त्यसरी बिग्रिन्छ भन्ने बुझ्नु पर्यो। त्यही भएर अबाट आ हुँदाखेरि यबाट पनि के भयो? या है। ल, त्यस्तै यहाँनिर हेर्नु पर्यो। अब यहाँनिर अको पालो आयो, फेरि हामीले अलाई लिनुपर्ने भयो होइन? के गर्नुपर्ने भयो साथीहरू? अलाई लिनुपर्ने भयो। अ ओ बनाऊ, के गर्छौँ अरे साथीहरू? अबाट ओ, अबाट ओ बनाउने बित्तिकै फेरि पालो लिन्छ हामीले यलाई, यबाट पनि यो, फेरि अ।
म्युट हो सरको, म्युट हो कि सुन्निएको छ?
सरको साउन्डै आएको छैन सर।
सुनेको छैन।
हुन्छ सर।
ओके, हामी आजको लागि चाहिँ क्लास यति नै गर्छौँ साथीहरू है। मैले आज पहिलो दिन भएर डाटाबाट क्लास लगेको थिएँ होइन। डाटाबाट लिँदाखेरि चाहिँ बिचमा कल आउँदाखेरि केही समस्या भयो, त्यसको लागि सरी भन्न चाहेँ मैले। तपाईँहरूको भोलिदेखि क्लासमा चाहिँ यस्तो समस्या चाहिँ आउने है त। मैले यहाँ डे वानमा जति पनि कक्षा दिनुपर्ने थियो तपाईँहरूलाई होइन, त्यो सबै पाइसक्नु भएको छ। बाँकी चाहिँ हामीले भोलि दिनेछौँ र भोलि पनि तपाईँहरू सबैजना जोडिनु होला होइन। आजको लागि चाहिँ हामीले क्लास यति नै गर्छौँ ल। सुन्नु भएको छ हजुरले? सर, हाम्रो सरले सुन्नु भएको छ? दियाजी, तपाईँले सुन्नु भएको छ?
हजुर सर, एकदमै।
सुन्नु भएको छ होइन?
हजुर सर।
ल, अब हेरेर लेख्ने कि नहेरेर लेख्ने कि कापी हेर्ने कि के गर्ने गर्नु होला होइन, बाँकी भोलि पढ्छौँ ल।
Okay sir.
हस् ल, हाम्रो सरले सुन्नु भएको छैन, सायद कतै जानुभयो होइन।
हजुर हजुर, नेट प्रब्लम भयो होला सर।
मैले यो दुईटा डिभाइस यो क्लासमा हेर्दाखेरि चाहिँ दुईटा डिभाइसमै जोडिनुपर्छ म होइन।
हजुर सर।
अनि एउटामा चाहिँ यो म मोबाइलमा चाहिँ साउन्डको लागि मात्रै जोडिएको हो। मैले जहाँ स्क्रिनसट गरेको छु त्यहाँबाट बोलेको सुनिँदैन, त्यही भएर मैले मोबाइलबाट सुन्नलाई मात्रै उ गरेको, यहाँ डाटा लगेको, डाटाबाट फोन आउने बित्तिकै फेरि डाटा बन्द गरेर यो अलिकति क्लास डिस्कनेक्ट भयो होइन। क्लास चाहिँ डिस्कनेक्ट भयो, म चाहिँ डिस्कनेक्ट भएँ होइन। आजलाई हामी
त्यो लगेर राख्छु।
Good night everyone.
Good night sir. Okay.
Sir, हो सर।